अरहतो सम्मा सम्बुद्धस्स। र सबैले स्वच्छन्द धर्म सुन्न सक्नुहुन्छ। स्वच्छन्द धर्म सुन्न सक्नुहुन्छ भनेको खुल्ला गरी बसेर धर्म सुन्न सक्नुहुन्छ। धर्म सुन्दाखेरि पलेटी मारेर बसेर सुन्दा पनि हुन्छ, घुँडा मारेर बसेर सुन्दा पनि हुन्छ। घुँडा ठडाएर बसेर सुन्न चाहिँ हुँदैन। योगीहरूमा कहिले पनि काहीँ पनि कुनै ठाउँमा पनि धर्म श्रवण गरिँदैछ भनेदेखि धर्म श्रवण गर्दाखेरि घुँडा ठडाएर बस्न हुँदैन। एकपट्टिको घुँडा यसो ठडाएर होस् या दुईपट्टिकै ठडाएर होस्, त्यसरी बस्न हुँदैन, आडेस लाएर बस्न हुँदैन। अनि धर्म सुनेको बेलामा मन चारपट्टि दौडिन दिएर सुन्न हुँदैन, एकाग्र चित्तले सुन्नुपर्छ। र अहिले योगीहरू धर्म सुन्दाखेरि एकाग्र चित्त हुनुपर्छ। एकाग्र भनेको बुझ्नुहुन्छ होइन? एक ध्यानले सुन्नुपर्छ, मनलाई कतै जान नदिकन। र आज कया स्टेट लोयक नगर नम्बर 1 ग्राममा अवस्थित विशुद्धि मार्ग दिपनी धर्मालयमा अहिले नेपाली भाषाबाट ध्यान शिविर भएको कतिचोटि भइसक्यो? चारचोटि भयो। अहिलेसम्म चारचोटि हो। र चतुर्थौं बारको मोगोक विपश्यना ध्यान शिविर आजबाट आरम्भ हुँदैछ। आज प्रथम दिन र प्रथम दिन भएको हुनाले उपकारी अग्रमहापण्डित विमल भन्तेजीको नै उपनिषयको आधार लिएर नै 10 दिनसम्म नै देशना हुँदै जान्छ। र आज चाहिँ प्रथम दिन भएको हुनाले शासनको परिचयलाई विशेष राखेर आज धर्म चर्चा हुँदै जान्छ। के को परिचय? शासनको परिचय भन्ने बुझ्नुहुन्छ नि? परिचय भनेको के हो? परिचय भनेको के हो? परिचय भनेको चिनजान हो। र परिचय भन्दाखेरि व्यक्तिको परिचय भनेको व्यक्तिलाई चिनाएको या व्यक्ति फल्नु भएर जानकारी दिएको। शासनको परिचय भनेको शासन कस्तो प्रकारले भएर आएको हो भनेर जनाएको। यसलाई चाहिँ के भन्ने? जनाएको। जनाएको र चिनाएको मिल्छ? जनाएको र चिनाएको मिल्दैन, फरक छ कि छैन? तर परिचय भन्ने एउटा शब्दले चिनाएको पनि आउँछ, जनाएको पनि आउँछ। तर जनाएको चाहिँ कस्तो जग्गामा चलाइन्छ भन्दाखेरि अहिले शासन कस्तो प्रकारले भएर आएको भन्नेलाई जनाएको, त्यो चाहिँ चिनाएको होइन। व्यक्तिलाई भन्न पर्यो भने चाहिँ चिनाएको। के गरेको? अहिले अब तमहरूले यहाँ नेपाली भाषाबाट धर्म देशना गर्दाखेरि कोही कोही शब्द अलिकति उच्च हुन गए भने पनि बुझ्नु भएन भने यो कुरा चाहिँ बुझिन भनेर सोध्न सक्नुभयो भने चाहिँ बहुत राम्रो हुनेछ। नबुझेको शब्दलाई सोध्नुहोला। नबुझेको शब्दलाई के हो? हुन त तपाईँहरूले बुझ्न सक्ने भाषालाई नै कोसिस गरेर भन्दछु, तापनि भन्दा भन्दै कोही तपाईँहरूले बुझ्न नसक्ने अलिकति उच्च शब्दहरू हुन गयो भने पनि तपाईँहरूलाई बुझ्न गाह्रो पर्यो भने सोध्नुहोला, फेरि यो शब्द बुझ्न सकेनौँ भनेर सोधे मात्र जान्न सकिन्छ। आज यहाँ ध्यान शिविर भन्ने कुरा चाहिँ शासनको बहुत ठुलो काम गरिएको हो। शासनमा बहुत ठुलो काम गरिएको हो, यहाँभन्दा ठुलो काम अर्को छैन। अहिले यसरी ध्यान भावना आचरण गर्ने वा विपश्यना ध्यान भावना आचरण गर्ने काम भन्दा ठुलो काम अर्को छैन। छ त? यहाँभन्दा उत्तम काम पनि अर्को छैन। काममा सबभन्दा उत्तम के हो भन्दा विपश्यना।
किन विपश्यना यति उत्तम भयो भन्नुहुन्छ भने निर्वाण प्राप्त हुने धर्म भएको हुनाले उत्तम भयो। विपश्यना बेगर निर्वाण जाने मार्ग अर्को छैन। एक यनु मग्गो भगवानले एक यनु अयम भिक्खवे मग्गो, भिक्खवे हे भिक्षुहरू हो, मग्गो निर्वाण जाने मार्ग एक यनु एउटै छ, दुईटा छैनन्। दुईटा छन् त? सत्तान विशुद्धिया, प्राणीहरूलाई क्लेशबाट मुक्ति बनाएको निर्वाण पुर्याउने मार्ग एउटै छ। त्यो मार्ग नै यही सतिपट्ठान, यही विपश्यना नै हो, अर्को मार्ग छैन। भनेदेखि अहिले जो आचरण गर्दै गर्नुभएको मार्ग भन्दा उत्तम मार्ग, योभन्दा ठुलो मार्ग अर्को छ त? अर्को छैन। अहिले सबैले भर्खर सुरुवातमा त हुनुभयो र राम्रो कामको सुरुवात चाहिँ हुँदैछ। हो, यो राम्रो कामको सुरुवात, राम्रो कामको अङ्ग पूर्ण हुन पनि चाहिन्छ। त्यो चाहिँ दिन प्रतिदिन भन्दै जाँदाखेरि बुझ्नुहुन्छ। राम्रो काम त गर्ने हो, अङ्ग पूरा छैन भने पनि लक्ष्य सफल हुन सक्दैन। लक्ष्य भन्ने जान्नुभयो? लक्ष्य भन्ने पान्टाइ कहाँ हो लक्ष्य? कहाँ हो लक्ष्य? निर्वाण। अहिले विपश्यना गरेको किन हो त? अहिले विपश्यना आचरण गरेको किन हो त भन्दा निर्वाण जानको लागि। अहिले निर्वाण जानको लागि यो विपश्यना आचरण गरिएको, आर्य अष्टाङ्गिक मार्ग आचरण गरिएको निर्वाणको लागि। हाम्रो लक्ष्य नै निर्वाण हो, चाहिएको निर्वाण हो। अहिले निर्वाण जाने काम गरिएको चाहिँ विपश्यना गरेको। तर हो यो विपश्यनाको अङ्ग अपूर्ण छ भनेदेखि लक्ष्य सफल हुँदैन, निर्वाण पुग्न सकिँदैन। त्यसो हुँदा अङ्ग पूरा हुन चाहिँ धेरै आवश्यक छ। र यो अङ्ग पूरा हुने यिनी धर्मलाई भगवानले सजिलै प्राप्त गर्नुभएको चाहिँ होइन भनेर त्यो पनि म जानकारी दिन चाहन्छु। भगवानले यो विपश्यना धर्म परिपूर्ण अष्ट अङ्गले परिपूर्ण भइएको अष्टाङ्गिक मार्ग बताउनको लागि भगवानले सजिलै प्राप्त गर्नुभएको त होइन, हो त? सजिलै प्राप्त गर्नुभएको होइन। त्यही भएर हो यो परिचयलाई अहिले अलिकति संक्षेपमा म जनाउँछु तपाईहरुमा। सजिलै प्राप्त गर्नुभएको होइन। अरे भगवान सम्मा सम्बुद्ध भगवान हुनको लागि व्याधित लिँदाखेरि 4 असंख्य 1 लाख कल्प अगाडि सम्मा सम्बुद्ध अहिले गौतम बुद्ध भगवानले कुन बुद्ध भगवानसँगबाट व्याधित माग्नुभयो? अहिले गौतम बुद्ध भगवानले कुन बुद्ध भगवानसँग व्याधित माग्नुभयो? दीपिंकर भगवान। दीपिंकर भगवान। के भगवान? दीपिंकर भगवान। दीपिंकर भगवानको समयमा उहाँ त्यतिखेर ऋषि हुनुहुन्थ्यो। ऋषि पालीमा ईसी भनिन्छ, म्यानमारमा आइपुग्दाखेरि यतै भयो। ऋषि भनेको त बुझ्नुहुन्छ नि। अनि ऋषि भएर उहाँ तपस्वी हुनुहुन्थ्यो, ठुला तपस्वी हुनुहुन्थ्यो। तपस्या भनेको नै ध्यान भावना आचरण गर्ने, एकनाथ भावना गरेलाई तपस्या गरेको नै भनिन्छ। तपस्वी हुनुहुन्थ्यो। तपस्वीमा उहाँले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान गर्दै अभिज्ञानसम्म सिद्धि गरिसक्नु भएको थियो। आकाशमा उड्ने शक्ति पनि उहाँलाई प्राप्त भइसकेको थियो ऋषि भवमा। त्यही समयमा दीपिंकर भगवान उत्पत्ति हुनुभयो। दीपिंकर भगवान उत्पत्ति हुनुभयो, उहाँ पनि आकाशमा उड्न सक्ने शक्ति भइसकेको थियो। अब भगवान उत्पत्ति नभएको समयमा हो भने यी ऋषिभन्दा ठूला अरू हुन्छन् त? अब आकाशमै उडेर बताएका छन्, आकाशमै उड्न सकेका छन् भने उड्न नसक्ने व्यक्तिले सबैले त मान्न पर्यो, पर्यो कि परेन? सबैका मान्ने गुन्ने भइसकेका ऋषि। तर दीपिंकर भगवान उत्पत्ति हुने बित्तिकै भगवान उत्पत्ति हुनुभयो भन्ने यहाँले जान्नुभयो। जान्ने बित्तिकै मलाई सबैले यसरी मानेका छन् भन्ने त्यो मान्यताको अभिमान राख्नु भएन, शरण पनि पर्नुभयो।
दीपंकर भगवानको शरण पर्नुभयो। शरण पर्नुभयो, भगवानसँगबाट ध्यान भावना पनि आचरण गर्नुभयो, धर्म श्रवण गरेर। यस्तै गरी विपश्यना ध्यान पनि आचरण गर्नुभयो। विपश्यनामा उहाँको ज्ञान पनि संस्कार उपेक्षा ज्ञानसम्म पुगेको थियो भनेर यसरी पनि ठुला गुरुहरूले भन्नुभएको छ। संस्कार उपेक्षा ज्ञान, जब संस्कार उपेक्षा ज्ञानमा पुगेपछि उहाँ रोकिनुभयो, आफैले रोकिदिनु भयो, त्यसलाई अगाडि बढ्नु भएन। किन रोक्नुभयो भन्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि उहाँले बुझ्नुभयो कि यही मार्ग हो निर्वाण प्राप्त हुने भन्ने उहाँलाई छर्लङ्गै थाहा भयो। स्वयं आफ्नै खण्डमा देख्नुभयो, आफ्नै ज्ञानले देख्नुभयो, आफ्नै ज्ञानले जान्नुभयो खण्डको परमार्थलाई। खण्डको परमार्थ उत्पत्ति विनाश भइरहेकालाई छर्लङ्गै जान्नुभयो, दुःख सत्यलाई जान्नुभयो। दुःखलाई जानेको व्यक्तिले सुखलाई अनुमान लगाउन सक्छ। योगीहरू बुझ्नुभयो, दुःखलाई जानेको व्यक्तिले सुखलाई के हो अनुमान लाउन सक्छ। दुःखलाई जान्यो भने सुखलाई अनुमान लाउन सक्छ। जब त्यतिखेर उहाँले हो यो दुःख सत्यलाई उहाँको विपश्यना ज्ञानले जान्नुभयो र यो दुःखको अन्तिममा निर्वाण हो। अब निर्वाण मैले अहिले निर्वाण लिएँ भने यिनी प्राणी कति रञ्जन रञ्जन दीपंकर भगवान पनि उहाँको आयु सकेपछि उहाँ पनि परिनिर्वाण हुनुहुन्छ। आयु सकेपछि उहाँ पनि परिनिर्वाण हुनुहुन्छ। अनि दीपंकर भगवान परिनिर्वाण भइसकेपछि छोडिएका प्राणी कति हुन्छन् हुन्छन्। यी छोडिने प्राणीलाई कसले उद्धार गर्ने? अहिले त दीपंकर भगवान हुनुहुन्छ र उहाँका श्रावकहरूलाई उहाँले उद्धार गरेर लानुहुन्छ। अब रहेकालाई कसले उद्धार गर्ने? म त यत्तिकै बसेर हुँदैन, मैले यी प्राणीलाई उद्धार नगरे हुँदैन। सुमेध ऋषिको मनमा महान व्यक्तिहरूको चित्त त्यसरी प्राणीमाथि करुणा फैलेर चाहिँ बरु आफूले कष्ट सहेर अरूको उद्धार गर्छु त्यो चित्त हुन्छ। म एक्लै यो सुख लिएर, एक्लै यो सुख भोग गरेर, एक्लै यो निर्वाण प्राप्त गरेर, निर्वाण लिएर यी प्राणी छोडिन्छन्। यी प्राणी यत्तिकै छोडिन दिन त हुन्न। यिनी प्राणीहरूको लागि पनि मैले पनि यिनीहरूको लागि कल्याण गर्नै पर्छ। त्यहाँबाट उहाँलाई त्यो मन उत्पत्ति हुँदा हुँदै चढ्दै गरेको ज्ञानलाई रोक्नुभयो। रोकेर माथि जानु भएन, निर्वाणसम्म जानुभयो त जानु भएन। र उहाँलाई चाहिँ म पनि यस्तै दीपंकर भगवान जस्तै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर रहेका प्राणीलाई मैले उद्धार गर्छु भन्ने मन बहुतै तेजिलो भएर आयो, बहुतै तेजिलो भएर आयो। अनि उहाँले त्यसै गरी नै अब त्यो व्याधित लिनको लागि पुण्य पारमीहरू धेरै गर्दै जानुभयो। एक समय भगवानलाई एक गाउँमा भोजन निमन्त्रणा थियो। भगवान प्रमुख हुनुभएको सङ्घहरू, धेरै सङ्घहरूको साथमा भगवान अब भोलिको दिन फल्नो गाउँमा अब जानु छ। बर्खाको समय, पानी अन्न धुन्न पर्यो र पुल पनि बगाएर लैदियो। अब खोलो तर्न दुःख छ। अनि सबैले आएर भगवान अब पाल्नुहुन्छ, बाटो छैन भनेर त्यो ठाउँमा आएर सबैले गाउँभरिकाले श्रमदान दिन्छन्। के गर्छन्? श्रमदान भन्ने बुझ्नुहुन्छ नि, लौ आफे दिन्छन् र सबैले लौ आफै गर्छन्। भगवान भोलि यहाँ पाल्नुहुन्छ र भोलि यहाँ पाल्नको लागि अहिले बाटो छैन, अहिले बाटो छैन, हामीले यो बाटो नबनाइ हुन्न, त्यसरी श्रमदान दिन्छन्। जस्तै यहाँ अहिले रहेका निवासी धर्ममा श्रद्धालु भएका व्यक्तिहरूले पनि अब यहाँ ध्यान शिविर हुन नजिक भयो, अब ध्यान शिविर यहाँ गर्नुपर्छ, पकाउने जग्गा हामीलाई अलिकति अप्ठ्यारो परेको छ भनेर सबैले श्रमदान दिएर यता भोजन पकाउने ठाउँ पनि तयार भयो कि भएन? हामी आइपुग्दासम्म यहाँ श्रमदान भइरहेको थियो। र दीपंकर भगवानले पनि भगवान पाल्नुहुन्छ भन्दाखेरि सुमेध ऋषिले पनि त्यो श्रमदानमा म पनि जान्छु, मैले पनि श्रमदान गर्छु। उहाँले त्यतिखेर त्यो ठाउँलाई हेर्ने बित्तिकै आफ्नो शक्तिले पुल बनाउन सक्नुहुन्थ्यो, किन उहाँ अभिज्ञान लाभी हुनुहुन्थ्यो, रिद्धि सिद्धि भइसक्नु भएको थियो। शक्तिले पुल बनाउँदाखेरि पनि बन्थ्यो। उहाँले विचार गर्नुभयो, मैले शक्तिले बनाउने कि मैले पसिना बगाएर बनाउने? उहाँले विचार गर्नुभयो, शक्तिले राम्रो पुल बनाउन र पसिना बगाएर बनाउन कुन उत्तम छ? त्यही भएर पनि यहाँ पनि के बगाएर काम गर्नुभयो अरे? पसिना बगाएर श्रमदान गर्नुभयो कि गर्नु भएन? के को उद्देश्यले गर्नुभयो? के को उद्देश्यले गर्नुभयो? निर्वाणको उद्देश्यले। निर्वाणको उद्देश्यले ध्यान शिविरलाई सुविधा हुनको लागि, ध्यान शिविरलाई यहाँ पकाउने ठाउँ आँगन राम्रो हुन र सबै थोक सुविधाको लागि अहिले यहाँ चाँडै नै यो काम भ्याउन पर्छ। नम्बर 1 मा त्यो चेतना। दुईमा अहिले यो शिविरलाई चाँडै राम्रो प्रकारले सफल पार्नको लागि श्रमदान गरिएको कुशल पुण्यले चाँडै गरी नै निर्वाणलाई साक्षात्कार गर्न पाऊँ। दोस्रो, त्यसरी त्यही अनुसारले प्रार्थना गर्नुभयो होइन, त्यस्तै भावले नै श्रमदान गर्नुभयो। अहिले दीपंकर भगवानलाई मैले पनि उहाँको लागि पसिना बगाएर श्रमदान गरेर चाहिँ हो यो पुल बनाउँछु। शक्तिले बनाउने भने एक पालिमा पास भइहाल्छ, श्रमदान गरे भन्दा धेरै समयसम्म गर्न पाउँछु, धेरै समयसम्म मैले पसिना बगाउन पाउँछु। जति धेरै समयसम्म गर्न पाइयो उति पुण्य धेरै मिल्छ। एकैछिनमै भ्याइयो भने पुण्य एकैछिनको थोरै मात्रै मिल्छ। धेरै बेर गर्न पाइयो श्रमदान भने पुण्य पनि कति मिल्छ? धेरै मिल्छ। जति लम्बाइ समयसम्म श्रमदान गर्दै गयो त्यति पुण्य मिल्दै जान्छ। त्यही भएर अहिले जो योगीहरूले पनि शासनको काम हो भनेदेखि श्रमदान दिनको लागि नडराउनुहोस्, गाह्रो नमान्नुहोस्। ए फल्ना त आएनन् खोइ हामी मात्रै भएर पनि निच नमार्नुहोस्। एक्लै भइयो भने पनि पुण्य एक्लैलाई त मिलेको मिलेन। आखिर कोही आएनन् म एक्लै भए त्यसमा पनि चिन्ता नगर्नुहोस्, खुसीले एक्लै यो पुण्य मैले लिन पाएँ भनेर खुसीले नै गर्नुहोस्। धेरै भए पनि धेरैले मिलेर पुण्य गरिएको छ, खुसीले नै गर्नुहोस्। जति लम्बाइ समयसम्म गर्न पाइयो त्यति लम्बाइ समयसम्म आफ्नो कुशल चेतना पुण्य चेतना भइरहेको हुन्छ, पुण्य त्यति धेरै हुन्छ भनेर उहाँले पसिना बगाएर ऋषिले, अब ऋषि भनेपछि कहिल्यै पनि दाउ फरुवा बञ्चरो लिएर काम गर्नुभएको थियो, कहिल्यै पनि उहाँले दाउ फरुवा बञ्चरो लिएर काम गर्नुभएको थिएन। ढुङ्गा बोक्ने यता सार्ने काम गर्नुभएको थियो। उहाँ तपस्वी जंगलमा पाएको फलफूलको आधारमा ध्यान भावना आचरण गरेर बस्नुको समत भावनालाई तमठा भावना, यसरी समत भावनामा बस्नुभएको। अनि समाधिले गर्दाखेरि उहाँलाई ध्यान सिद्धि भएकोले गर्दाखेरि चित्त पनि नरम भावको, त्यस्तै काय पनि नरम भावको, अनि बाहिरी काम नगरेकोले गर्दाखेरि हात पनि कलिला छन्, खुट्टा पनि कलिला छन्। अब ती हातले फरुवा खन्ने ढुङ्गा सार्ने गर्न पर्यो कि परेन? ती हातले कहिले काम नगरेका हातले काम गर्दाखेरि काम गरिरहेको व्यक्ति जस्तो सजिलो हुन्छ त? जति दुःखले गर्दैछु उति पुण्य तेजिलो हुन्छ, उति खुसी हुनुहुन्थ्यो। त्यसरी गर्दै गर्दै आखिरी भगवानहरू सङ्घको साथमा पाल्नुभयो। लहरै सबै बनाइसक्न एक ठाउँमा रह्यो, एक ठाउँमा रह्यो। त्यो ठाउँमा रहेकोले गर्दा पुल त बनाइसक्न उतापट्टि कट्ने बेलामा हिलो रहेको छ, त्यहाँनिर ओछ्याउन भ्याउनु भएन, भगवान आइपुग्नु भयो। अनि आइपुग्दाखेरि भगवानलाई एकैछिन पर्खिनुहोस् है भनेर पर्खाउन पनि भएन, अप्ठ्यारो भयो। भगवान एकैछिन पर्खिदिनु होला भन्न पनि के भयो? अनि उहाँले यही हो मौका, मैले अझ कायबाट पनि भगवानलाई यो शरीर पुलको रूपमा दान गर्न पाए भनेर भगवान मेरो यो शरीरलाई पुलको रूपमा स्वीकार गरिदिनुहोस्, मेरो यो दानलाई स्वीकार गरिदिनुहोस्, मलाई उद्धार गर्नुहोस् भगवान भनेर यसरी सुतेर शरीर ओछ्याइदिनुहुन्छ। अहिलेका हाम्रा गौतम बुद्ध भगवानले त्यहाँबाट सुरु गर्नुभएको यो ज्ञान प्राप्त गर्नको लागि र यो धर्म देशना गर्नको लागि सजिलै हो। 4 असंख्य 1 लाख कल्प अगाडि त्यतिखेर भर्खर पारमी सुरुमा त्यति तेजिलो पाराले उहाँले यो शासनलाई सुरु गर्छु भनेर श्रमदान गर्दै आउनुभयो। त्यही शरीरलाई फुलको रूपमा भगवानले पनि दान स्वीकार गरिदिनु भयो र स्वीकार गरिदिनु भयो। त्यसरी त्यही गाउँमा अब भगवान पाल्नुहुन्छ उहाँ र मान्छे दूर दूरदेखिबाट पनि आउँछन्। आफू आफूले आफ्नो क्षमता अनुसार आफ्नो श्रद्धा अनुसारले दान गर्ने वस्तुहरू पनि ल्याउँछन्। त्यसैमाथि एक उपासिका सुमित्रा कमलका फुल 5वटा फुल लिएर आउँछिन्। जब सुमित ऋषिलाई त्यो स्थितिमा देख्दा र त्यो श्रद्धामा देख्दा ऋषिमाथि तानियो मन, के भयो? तानियो। ऋषिमाथि तानियो, ऋषिलाई माया लाग्यो, के भयो? अनि माया पनि पवित्र माया त होइन, तृष्णा मुछेको माया हो, तृष्णा मुछेको माया। अनि हामी दुईजनाले सँगै चढाउन पा, अब मन त्यता गयो है। अनि उहाँ जे भए पनि ऋषि पुरुष उत्तम हुनुहुन्छ, उहाँलाई 3टा मलाई 2टा भनेर अनि उहाँले पनि त्यो फुल भगवानलाई दान गर्नुभयो र मैले आजसम्म गरेको यो कुशल पुण्यको प्रभावले म एक न एक समयमा एक न एक कल्पमा म पनि सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न पाऊँ उहाँले व्याधित माग्नुभयो। हेर्नुभयो दीपंकर भगवानले 4 असंख्य एक कल्पपछि भद्रकल्प आउनेछ। भद्रकल्प 5 बुद्ध उत्पत्ति हुने कल्प आउनेछ। 5 बुद्ध उत्पत्ति हुने कल्पमा चतुर्थौं बुद्धको समयमा या 4 बुद्धको समयमा गौतम नामले प्रख्यात भइएका बुद्ध हुनेछौ। त्यतिखेर गौतम बुद्ध त्यतिखेर व्याधित दिनुभयो। अनि सुमित्रा ती उपासिका उनले पनि दुईटा चढाएर यी सुमित ऋषिले जति जति पारमी धारण गर्दै जान्छन् बुद्ध हुनको लागि, हो त्यो पारमीमा म पनि सँगसँगै उहाँकै साथ लागेर नै उहाँको पारमीलाई सधैँ सहयोग पुर्याउन पाऊँ, उहाँकै अर्धाङ्गिनी भएर। के भएर? अर्धाङ्गिनी भने जान्नुहुन्छ? उहाँको आदि अङ्ग जस्तो भएर, उहाँको आदि अङ्ग जस्तो, आदि अङ्ग भनेको उहाँकै पत्नी भएर। अब सिधै पनि नभने हुन्न, कोही कोही बुझ्नु पनि हुन्न होला, बुझ्नुभयो नि। अनि त्यहाँबाट त्यसरी प्रार्थना गरेर उनले पनि दान गरिन्। त्यहाँ पछिबाट सुमेध ऋषिले पारमी धारण गर्दै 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 कहिल्यै नझिझिकन, कहिल्यै दिक्क नमानिकन सिर्फ उहाँले लोकत्थ चर्यम, ज्ञातत्थ चर्यम, बुद्धत्थ चर्यम भनेर कति प्रकारका चर्य गर्नुभयो? 3 प्रकारका त्रिचर्य आचरण गरेर आउनुभयो। सरिया तौबा भन्ने सरिया चर्य 3 प्रकारका, 3 प्रकारका चर्य के के हुन् भन्नुहोस् त सबैले? लोकत्थ चर्यम, ज्ञातत्थ चर्यम, बुद्धत्थ चर्यम। लोकत्थ लोकको हित हुनको लागि, लोक प्राणीहरूको हित कल्याणको लागि चर्यम आचरण गर्दै आउनु 4 असंख्य 1 लाख कल्प। ज्ञातत्थ चर्यम आफ्ना ज्ञाति मित्रहरूलाई हित कल्याण गराउनको लागि उहाँले पारमी धारण गर्नुभयो 4 असंख्य 1 लाख कल्प। बुद्धत्थ चर्यम सम्मा सम्बुद्ध ज्ञान प्राप्तको लागि उहाँले 4 असंख्य 1 लाख कल्पसम्म पारमी धारण गर्नुभयो। चर्य 3 प्रकारले, कति प्रकारले? लो भन्नुहोस् त 3 प्रकारका। योगीहरू सबैले मुख चलाउने गर्नुहोस् ल। यिनी 3 प्रकारका नबिर्सनुहोस्। धर्म देशना भनेको चाहिँ तमोलाई सुन्नलाई मात्रै चाहिँ होइन, बुझाउनको लागि देशना गर्दैछु। अनि योगीहरूले पनि धर्म देशना हुनाले मात्र सुनेको नभइकन बुझ्नको लागि सुनेको हुनपर्छ है। देशना गर्नाले मात्र सुनेको चाहिँ होइन, धर्म बुझ्नको लागि सुनेको। र अहिले तीन प्रकारका चर्य, लोकर्थ चर्यम लोक प्राणीहरूको हित कल्याणको लागि, ज्ञातर्थ चर्यम ज्ञाति मित्रहरूको हित कल्याणको लागि, बुद्धत्थ चर्यन्ती सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि आचरण गर्दै आउनुभयो। दानदेखिबाट दान पारमी, अनि दानमै फेरि अलिकति गहिराएर गरिएको दान दान उपपारमी, त्यहाँभन्दा अझ गहिराएर गरिएको चाहिँ दान परमर्थ पारमी भनेर। अहिले अब दान पारमी, दान पारमी जस्तै कि आफूसँग भइएको दान गर्नु, भोजन दान गर्नु, व्यञ्जन दान गर्नु, बाटो दान गर्नु, पुल बनाएर दान गर्नु, विहार दान गर्नु, यिनी अरू हो कि दान पारमी हो। अनि त्यहाँभन्दा अझ कटेर गएको दान चाहिँ, त्यहाँभन्दा अझ कटेर गएको दान चाहिँ के हो भन्दा पुत्र दान गर्नु, पत्नी दान गर्नु, आफ्ना परिवारभित्रबाट त्यसरी दान गर्नु, आफ्नो परिवारलाई त्याग गरेर दान गर्नु। अनि त्यहाँभन्दा अझ उत्तम भएको अङ्ग परित्याग, आफ्नै अङ्ग त्यागेर दान गर्नु, या पुत्र दान गर्नु, पत्नी दान गर्नु, रगत दान गर्नु, जस्तै चौकाहरू चाहिएकालाई दान गर्नु, आँखा दान गर्नु हो यिनी कुरा दान उपपारमी। अहिले एउटा छोरोलाई सधैँभरि म जसलाई चाहिए पनि दिन्छु, मैले दान लिने व्यक्तिलाई मैले कागजपत्र गरेरै दान गर्छु भनेर छोरो दान गर्न सक्न र 10 लाख पैसा दान गर्न कुन सजिलो छ? कोही राक्षस आयो, मलाई भोक लागेको छ, छोरो दान गर भन्न र घर दान गर्न कुन सजिलो छ? छोरो दान गर्न दुःख छ कि छैन? भएको सम्पत्ति दान गर्छौ कि आँखा दान गर्छौ भने पर के दान गर्ने? अङ्ग त्याग गरेर दान गर्नलाई अलिक कठिनाई भयो। दान उपपारमी। अनि त्यहाँबाट पनि अझ कटेर गएर दान परमार्थ पारमी, प्राणै त्याग गरेर दान गर्ने, प्राणै त्याग गरेर दान गर्ने परमार्थ पारमी। दानमै यसरी दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी, त्यस्तै गरी शील पारमी, शील उपशील परमार्थ गर्दै 10 पारमी, उपपारमी 10, परमार्थ पारमी 10 गर्दाखेरि सम्पूर्ण 30 प्रकारका पारमी। पारमी धारण गर्दै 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 आउनुभएको बाटो है। अहिले यो स्थितिसम्म आइपुग्नु भएकोलाई हेरौँ। दीपंकर भगवानदेखिबाट उहाँ कुन बाटो आउनुभयो भन्ने कुरा। दीपंकर भगवानसँग ब्यादेत लिएदेखिबाट आउनुभएको बाटो चाहिँ यस प्रकारले 3 प्रकारको चर्य भनेर मनन गरेर चाहिँ आचरण गर्दै आउनुभयो। चर्य 3 प्रकारका के के अरे? मुख चलाम ल। लोकर्थ चर्य, ज्ञातर्थ चर्य, बुद्धर्थ चर्य। हो यो लोकको ज्ञाति मित्रको लागि, कल्याणको लागि र बुद्धत्व ज्ञान प्राप्तिको लागि भनेर उहाँले सुरु गर्नुभएको, उहाँ आउनुभएको बाटो चाहिँ यसै पारमी, उपपारमी, परमार्थ पारमी गरी 10 पारमी, 10 उपपारमी, 10 परमार्थ पारमीको बाटो आउनुभयो। र त्यो बाटो आउँदाखेरि आफूमा भएको धन सम्पत्ति अरबौं अरबौं कमाएका महाजन धनी कुलमा उहाँको धेरै जसो महाजन धनी कुलमै जन्म धेरै हुन्थ्यो। किन? पहिलेदेखिका पुण्यहरू तेजिला थिए। दानमा तेजिलो भएको व्यक्ति कुनै जन्म पनि गरिबी हुँदैन, हुन्छ त? धनी कुलमा जति नै धन सम्पत्तिको रजाई मिले तापनि त्यो धन सम्पत्तिलाई तृण कठुपमा, एउटा केही काम नलाग्ने दाउरो, काठको टुकुरो, झार जस्तो सम्झेर केही चाहिँ नमानिकन त्याग गर्दै, दान गर्दै, सम्पूर्ण त्याग गर्दै, अन्तिम गृह त्यागी भएरै तपस्या आचरण गर्दै उहाँले त्यसरी त्यो बाटोबाट आउनुभएको 4 असंख्य 1 लाख कल्पसम्म आउनुभयो। कहिले आँखा चाहिएकालाई आँखा निकालेर दान गर्दै, कसैलाई भित्र शरीरका पूर्जाहरू चौकाहरू चाहिएकालाई निकाल्दै दान गर्दै, के चाहिएको छ त्यो निकाल्दै दान गर्दै, आफ्नो अङ्ग परित्याग गरेर छोरा चाहियो, मलाई घरमा कमारो कोही पनि छैन, छोरो मेरो घरको कमारोको लागि मलाई सधैँभरिलाई दिनुस् भन्दा लैजाऊ भन्दै, छोरी दिनुस् कमारीको लागि लैजाऊ, पत्नी दिनुस् लैजाऊ, आफै कमारो गर्नुस् हुन्छ, शरीरै चाहियो दान गर्दै उहाँ आउनुभएको बाटो। किन यो बाटो हिँड्नुभएको भन्दाखेरि के भन्नुहुन्छ? चर्या तीन प्रकारका, लोकको हित र ज्ञातिको हित, बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि यो बाटो आउनुभयो। यो बाटो तपाईँ हामी एक जन्म पनि हिँड्नलाई गाह्रो पर्ने बाटो उहाँ 4 असंख्य 1 लाख कल्पसम्म हिँड्दै आउनुभयो। सजिलै हो त? सजिलै होइन। असंख्य हामीले सजिलै भनिएको छ। असंख्य भन्ने तपाईँ हामीले अनुमान लगाएर सकिँदैन। एक कल्पलाई त अनुमान लाग्छ कि लाग्दैन तपाईँहरूलाई? एक कल्प भन्ने कति हो? अनुमान लगाइ हेर्नुहोस् त। अनुमान लगाउने अलिकति म बाटो देखाइदिन्छु ल। एक कल्प भने कति हुने रहेछ भन्ने कुरा अनुमान अलिकति लगाइ हेर्नुहोस् ल। अहिले अब कल्प भन्ने कुरा समट्ट कल्प, समट्ट ठाई कल्प, विवट्ट कल्प, विवट्ट ठाई कल्प, यिनी चारवटा जुटेकालाई एक महाकल्प भन्छ। समट्ट कल्प, समट्ट ठाई कल्प, विवट्ट कल्प, विवट्ट ठाई कल्प, यिनी चारवटा जुटेर पुरा भएकालाई एक महाकल्प। एउटा समट्ट कल्प। अब यसको अलिकति तम्बहरूलाई सोच्न सजिलोको लागि भनिदिने भने अहिले अब मनुष्यको आयु 75 वर्षको आयुमा आइपुगेको छ। अब यस प्रकारले नै घट्दै जान्छ। 100 वर्षमा एक वर्ष, 100 वर्षको एक वर्ष हिसाबले घट्दै जान्छ। घट्दा घट्दै घट्दा घट्दै मनुष्यको आयु कहाँ पुग्छ भन्दा 10 वर्षको आयुमा पुग्छ। मनुष्यको आयु 10 वर्षको आयु हुन्छ। 10 वर्षको आयुमा तपाईँ हामी पुगिन्छ कि पुगिन्न? 10 वर्षको आयुमा तपाईँ हामी पुगिन्छ कि पुगिन्न? पक्को छ? पक्को छ? भरे पुगिन्छ भन्दाखेरि नमरिकन 10 वर्षकै आयुमा पुग्नुहुन्छ कि भन्ने नि त। र भगवानले पनि भन्नुभएको छ, सो समयम भिक्खवे आगच्छति, भिक्खवे हे भिक्षुहरू, सो समयम त्यो समय पनि आगच्छति आउनेछ है। कुन समय त भन्दाखेरि कुन समय आउँछ त भन्दा 10 वर्ष युगेषु, 10 वर्षको आयु हुने युग पनि आउँछ। छति 10 वर्ष युगेषु पञ्चवर्षका कुमारी आलम्बधेय, कुमारी कन्या कुमारी भन्दा भन्दै 5 वर्षकोमा छोरछोरीको आमा हुने समय पनि आउँछ। 10 वर्षको आयुमा आफ्नो मृत्यु हुने स्थितिमा पुगिन्छ। त्यो समय पनि आउँछ है भगवानले। त्यो समय आउँदा सब्बानी रसानी अन्तर धायन्ती अयादा छाउन्यो ने रस कति प्रकारका, यिनी 6 प्रकारका रस सबै नासिन्छ अरे त्यो बेलामा। गुलियो पाइँदैन, तितो पाइँदैन, टर्रो पाइँदैन, नुनिलो पाइँदैन, अमिलो पाइँदैन, जे खाए पनि माटो खाए जस्तो हुने समय पनि आउँछ। र यसरी 10 वर्षको आयु, अहिले 10 वर्षको आयुमा अहिले एउटै एउटो कप्प भएर जान्छ। कप्प कति प्रकारका छन्? म्यामाले का कति प्रकारका छन्? आफैले वा तपाईँले नजान्नु भएको त होइन, मेसो नपाउनु भएको नि त। एक्कासी सोद्धाखेरि कति प्रकारका कप्प? कप्प म्यामाले सजिलो गरी भन्न सजिलोको लागि का भनेको, पालीमा कप्प, हाम्रो भाषामा कल्प। कल्प कति प्रकारका छन्? के के हुन्? अच्छा, 3 प्रकारका मात्रै जान्नुहोस्। के के हुन् भन्ने कुरा चाहिँ म भनिदिन्छु अब। सत्थन्तर कप्प, रोगान्तर कप्प, दुर्भिक्षन्तर कप्प भनेर 3 प्रकारका। सत्थन्तर भनेको शस्त्र अस्त्र हतियारबाट युद्ध भएर मारामार भएर यसरी परि आउने कल्पलाई सथन्तर कल्प, सासाइटे भन्ने कुरा। मारामार भएको बेलामा कसैले कसैलाई चिन्दैन, बाउले छोरालाई, आमाले छोरीलाई, बाउ आमा छोरा छोरी चिन्जान नभए जस्तै नै मारामार हुने स्थिति सथन्तर कल्प। रोगान्तर कल्प, कुनै औषधि उपचार नलाग्ने रोग व्याध एकना सर्व रोगले सबैलाई मास्दै जाने पनि रोग आउँछ, रोगान्तर कल्प। दुर्भिक्षन्तर कल्प, पानी नपरेर अन्न उब्जनी केही नभइकन अन्न जति सबै निक्रेर खाने आहार नपाएर, खान नपाएर जनता संसारका धेरै मर्ने कल्पलाई यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? दुर्भिक्षन्तर। के भन्छ? भिक्ष, भिक्षा, भिक्षाबाट आएको दुर्भिक्षान्तर, भिक्षा या आहार भोजन नमिल्ने समय अनिकाल। एउटा हतियारबाट मारामार भएर नासिन्छ, एउटा चाहिँ रोग ब्याजले सबै इलाज नपाएर दबाई केही नभेटेर रोग ब्याज सर्वरोग सबैतिर फैलेर मासिन्छ। एउटा चाहिँ के रह्यो? अनिकालले। के हो? अनिकालले खाने अन्न नपाएर मासिन्छ भने मासिने कति प्रकारका? तीन प्रकारका। तिनी तीन प्रकारका भाषाले भन्नुहोस् त के के हो त? एउटा के हो? हतियारबाट मारामार भएर मासिने, दोस्रोमा रोग व्याधले मासिने, तेस्रोमा अनिकालले। अहिले अकुशलका जरा कतिवटा अरे भन्नुहोस् त, कतिवटा हो? पापका जरा कतिवटा हुन्? तीनटा। कतिवटा हुन्? लोभ, दोष, मोह। के के हो? हो यो कसैले हुँदाखेरि पनि यिनकै आधारबाट हुन्छ। लोभ धेरै संसारमा लोभले जितेको समय, लोभले ढाकेको समय, लोभ पनि अत्याचार लोभ बढ्दै गयो भने चाहिँ लोभले ढाकेको समयमा चाहिँ अनिकालबाट नासिन्छ। केले नासिन्छ? दोष। संसारमा दोष, रिस, राग, एउटामा टन्टा झगडा, रिसालु भइराख्ने, रिस धेरै अग्र भएर गएको बेलामा चाहिँ सत्थन्तर हतियारबाट नासिन्छ। मोह, अज्ञान। मोह भनेको अज्ञानले ढाकिएको समयबाट गयो भनेदेखि चाहिँ केबाट नासिन्छ? रोगबाट। रहेको एउटा भनिदिनुहोस् न, केबाट नासिन्छ? रोगबाट। नासिने कति प्रकार अरे भन्नुहोस् त, के के हो? एकैछिन, यिनी चाहिँ जरा हुन् नि त। मासिने चाहिँ के केले मासिन्छ अरे? एउटा के हो? हतियारले मासिने एउटा, हतियारबाट मासिने एउटा, अर्को चाहिँ रोग व्याधले मासिने एउटा, अर्को चाहिँ त्यसो कल्प कति प्रकारका? कातौबा भने यिनी तिनटालाई भनेको। कातौमाबाट के हुन पर्यो? अलग हुन पर्यो, अलग हुन पर्यो भनेर यिनीहरूलाई माग गरेको। यिनी कल्प चाहिँ आफूमा आइ नपरोस् र आइ नपर्नको लागि चाहिँ यिनी जरा छन्। यिनी जरा मास्न सकिएको छैन भने त यिनी आइ नै रहन्छन्। जरा कतिवटा अरे? लोभ, लोभ, लोभ प्रमुख भएर गएको बेलामा केले मासिन्छ? अनिकालले मासिन्छ। केले हो? रिस प्रमुख भएर गएको बेलामा हत्या, मोह प्रमुख भएर गएको बेलामा रोगले। होइन कातौबा जब 10 वर्षको आयुमा पुग्यो भने यिनी तिनटामा एउटा एउटाले मासिन्छ। यिनी तिनटामा एउटा एउटाले मासिन्छ। जस्तै कि अब मारामार भयो भनेदेखि जे हतियार जे समाज त्यही हतियार बनाऊ, जो अगाडि छ त्यसलाई मारो, जो अगाडि छ त्यसलाई मारो। संसारमा एकैचोटि सबै मारामारतिर लाग्यो भने कति दिनमा निक्रिन्छ होला?
सबै आफूसमा मारामार भयो भने संसारमा निक्लिन केही बेर लाग्छ त? तर 7 दिन 7 रातसम्म हुन्छ अरे। 7 दिन 7 रात। ती मध्येमा अलिकति कर्मले साथ दिएका व्यक्तिहरू, कर्मले साथ दिएका व्यक्तिहरूलाई चाहिँ त्यो मारामार देख्ने बित्तिकै कातरपना जागेर आउँछ अरे। कातर भन्ने जान्नुहुन्छ नि, नि? डरले कातर छ भन्छन् होइन? कातरपना, डर जागेर आउँछ र जता भेट्यो पूर्व फर्केको छ भने पूर्वै दगुर्छ अरे, जहाँ पुगेला पुगेला, पश्चिम फर्केको छ भने पश्चिमै। हेर्नुहोस् है, उठे या पिरे अरे, जता उठिरहेको रहेछ त्यहीँ दगुर्यो। अनि दगुर्यो, यता हल्ला भइरहेछ परबाट सुन्छ, नछोड है, मारो मारो। हेर्नुहोस् है, अनि ऊ थरथर कामेको छ, डराएको छ, आउन सक्दैन। आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै हाहाकार छ, पर्सि पनि बिचरा खाने केही छैन, बुट्टाका बोक्राहरू पत्ताहरू खाँदै पानी खाँदै, बोक्रा पत्ता खाँदै जंगलमा पानी खाँदै, त्यसो गर्दै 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 7 दिनसम्ममा चाहिँ सबै चामचुम्म भयो, आवाज कतै केही छैन। ओहो, आवाज कतै केही छैन, सबै चामचुम भयो। के भएछ हाम्रो गाउँमा हेर्न पर्यो भनेर बल्ल गाउँतिर आए। परबाट लुक्दै छिप्दै लुक्दै छिप्दै आउँदैछन्। जब गाउँमा आइपुग्दाखेरि यता पनि लडेको मरेका छन्, उता पनि मरेका छन्, सबै रगत छपछप्ती छ, जता टेको रगतबाट जोगिने जग्गा छैन। कोही टाउको एकातिर, ज्यान एकातिर, कसैको हात एकातिर, कसैको खुट्टा एकातिर। संसारमा म एक्लै रहेछु क्या हो मनमा, हेर्नुहोस् है, म एक्लै रहेछु क्या हो, यसो आफूलाई यसो घटाएर विचार गर्ने हेर्नुहोस् त त्यो समय हो। यदि आफू त्यो स्थितिमा पुग्यो र आफूलाई त्यस्तै भयो भने कस्तो हुन्छ होला त्यो बेलामा, विचार गर्नुभयो। अहिले आफ्नो हालत त्यो भयो र त्यो देख्न गइयो भने आफ्नो मन कस्तो हुन्छ होला त्यो बेलामा? धिक्कार, म किन बाँचेको होला, सबै मरेमा म फाल्टु किन बाँचेको, म एक्लो रहेछु यो संसारमा भन्दा भन्दै पर कहाँ फेरि एकजना देख्छ। जब एकजना देख्दाखेरिको त्यो बेलाको सबै मासेको ट्यामको एकजना बचेको छ भन्दा त्यसलाई देख्दा मन कस्तो हुन्छ होला? खुसी। त्यो त्यतिखेर त आफ्ना छोराछोरीको माया भन्दा पनि अझ माया लाग्ने हुन्छ। अरे संसारमा ऊ पनि रहेछ है, म एक्लो त होइन छु भन्दाखेरि उसले पनि देख्छ, आफूले पनि देख्यो। त्यहाँबाट ओ रहेछ भन्दै दगुर्दै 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 अनि दुईटा अँगालो मारेर धन्न तिमी मेरो साथी त रहेछौ, धन्न तिमी मेरो साथी त रहेछौ। हेर्नुहोस् है, अनि फेरि खोज्दै जान्छन्, अझै के के भयो हेरौँ न, यो रमिता खोज्दै गयो, त्यहाँ मिलेको खाए पर फेरि एउटा भेटिन्छ, अनि त्यो पनि जम्मा भयो, फेरि खोज्दै गए। त्यसो गर्दा गर्दै गर्दा गर्दै अलिअलि रहेका भएर सबै भेट भयो। अनि भेट भएर आपसमा त्यहाँ सभा भयो, महासभा भनौँ, अब थोरै जनसङ्ख्या भए पनि हो। त्यो सभामा यो यस्तो हालत किन हुन गयो? हतियारले, हतियार मार्नु भन्ने जस्तो खराब केही पनि रहेनछ, प्राण हत्या गर्ने भन्दा दोष अर्को केही पनि रहेनछ। त्यतिखेर उनीहरूको मनमा भएको नि त, यही प्राण हत्यालाई हेर त संसार रीति हो। अझै पनि यो प्राण हत्या भन्ने अझै पनि चल्यो भने हामी त बिजोग भइन्छ। हामी एउटा प्रतिज्ञा गरौँ, आजदेखिबाट कुनै प्राणी कसैलाई पनि कसैले पनि हत्या नगर्ने भएर पानाति पाता वैरमणि शिक्षा बदम समाधियामी। त्यतिखेर सबैले प्रतिज्ञा जस्तो हिसाबले शील पालन गर्छन्। अब अहिले यहाँ पानाति पाता वैरमणि शिक्षा पदम भनौँ, ट्युँ गर्दा मच्छर यहाँ आयो भने ए मारौँ कि जस्तो खाले होइन, तिनीहरूको साँच्चै दृढ प्रतिज्ञा। अनि त्यहाँबाट फैलेका सन्तान माता पिताको एउटा शील पालनले गर्दाखेरि छोराछोरीको आयु बढेर गयो। शीलवान माता पिताको कोखमा जन्म लिएको छोरो पनि माता पिताको संस्कार उसमा पसेको हुन्छ। अरे बुझ्नुभयो नि, शीलवान माता पिताको कोखमा गर्भवास लिएको छोरा होस् या छोरी होस्, माता पिताको त्यो शीलको संस्कार त्यो बालकमा आएको हुन्छ।
मातापिताको शीलले गर्दा छोराछोरीको आयु लामो हुन गयो। के हुन गयो? 20 वर्षको आयु हुन गयो। अनि तिनीहरूले हाम्रो मातापिताको, हाम्रा पुर्खाको समयमा त 10 वर्षको आयु थियो भन्थे, हाम्रो त कति लामो भयो, अझै लामो हुन्छ, हामीले अझै शील पालन गरौँ। अनि अदिन्नादान वेरमणि, कामेसु मिथ्याचार वेरमणि थप्दै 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 शील बढ्दै बढ्दै आयु बढ्दै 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 गयो। 20बाट 40, 40बाट 60, 60बाट 100, 100बाट 1000, 1000बाट 10,000, 10,000बाट 1 लाख, 1 लाखबाट 10 लाख, 10 लाखबाट 1 करोड, 1 करोडबाट 10 करोड, 10 करोडबाट 1 अरब, 1 अरबबाट 10 अरब, 10 अरबबाट 1 खरब, 1 खरबबाट 10 खरब, कति हो कति गयो लामो आयु, हिसाबले नपुग्नेमा पुग्यो मान्छेको आयु है। हो यो कुरा चाहिँ अहिले यहाँबाट हेर्दाखेरि तपाईँ हामी सबैले बुझ्न पर्ने एउटा के पनि देखिन्छ भने माता पिताको आचरण कस्तो छ त्यो गर्भमा आउने छोराछोरीमा त्यो संस्कार जान्छ। छोराछोरीलाई योग्यता, राम्रा छोराछोरी, योग्यताका राम्रा लक्षणका राम्रो लाइनमा चल्ने छोराछोरी हुनमा छोराछोरी चाहियो भने के गर्नु पर्यो? आफू त्यस्तो हुन पर्यो, आफू योग्यताको हुन पर्यो, आफू लक्षणको हुन पर्यो। भने आफू राम्रो लक्षणको छ, राम्रो भाव छ, राम्रो शील पालन छ, राम्रो समाधिमा छ भने आफ्नो यो पुण्यको प्रभावले पूर्वका त्यस्तै पुण्य जुटेका बल्ल गर्भमा आउँछन्। यताको यो पुण्यले गर्दा आफ्नो आचरण नै बिग्रेको छ भने आचरण बिग्रेको कोखमा आउने पनि त्यस्तै पूर्वको कर्म त्यस्तै भएका आउँछन् अनि त्यस्तै स्वभाव भएर जान्छ। त्यसो हुँदाखेरि होइन कुरा पनि सबैले ख्याल गर्न पर्ने कुरा हो कि होइन? सबैले ख्याल गर्नुपर्ने कुरा। र हो यसरी आचरण राम्रो हुँदै गयो, आयु बढ्दै गयो, आचरण राम्रो हुँदै गयो, आयु बढ्दै गयो, असंख्य आयुमा पुग्यो। त्यतिखेर देवताहरू त आयु कति छोटो जस्तो हुन्थ्यो अरे मनुष्यको आयुबाट हेर्ने भने। अहिले देवताको आयुबाट हेर्दा मनुष्यको छोटो आयु भएको छ। त्यो समयमा चाहिँ मनुष्यको आयुबाट हेर्ने भने देवताको आयु कति हो कति छोटो हुन्छ अरे। अहिले अरू त परिराख्दिउँ न, हाम्रा भगवान पहिला पारमिता कालमा बोधिसत्व फयालाउ भएको समयमा मन्धातु भन्ने चक्रवर्ती राजा हुनुहुन्थ्यो। चक्रवर्ती राजा भएको समयमा उहाँले पहिला मनुष्य लोकमा 84,000 पलङ्कहरूको भोग गर्दै, राजपलङ्क, राजपलङ्क भन्ने त जान्नुभयो नि, राजा पलङ्क, सिंहासन पलङ्क भन्छ। सिंहासन भन्ने बुझ्नुहुन्छ? सिंहनाद गर्ने, सिंह जस्तो गर्जना दिन सक्ने भन्ने अर्थ सिंहनाद। सिंह भन्ने जान्नुहुन्छ? छेन्ते के हो? छेन्ते भन्ने जंगलमा पशुहरूको के हो? राजा, पशुहरूको राजा। छेन्ते कोहीसँग डराउँछ त? छेन्ते जब गर्जिन पर्यो भने, हाउटे गर्न पर्यो भने, मेरो आवाज सुनेर मेरा यान्दुर आउँछन् कि भनेर डराउँछ? डराउँदैन। डराउँछ त? निडरपनाले ऊ गर्जिन सक्छ। त्यस्तै निडरपनाले गर्जिन सक्ने भएको हुनाले सिंहासन भनेर सिंह गर्जना जस्तो त्यस्ता राजाका पलङ्क 84,000 थिए चक्रवर्ती राजाका। अनि मनुष्यलोकको रजाई भोग्दा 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 धेरै समय दिक्क परेर चतुर्महाराजीका देवलोक गएर देवलोकमा गएर रजाई भोग्छन्। अनि 80,000 वर्ष देवलोक चतुर्महाराजीका देवलोकको रजाई गरेर त्यहाँबाट त्रावत्रिंश देवलोकको रजाई भोग गर्छन्। त्रावत्रिंश देवलोकको रजाई भोग गर्दा गर्दा एउटा इन्द्रको आयु सक्यो, मरे, अर्का इन्द्र बदले, तिनको आयु सकिन्छ, तिनी गिरे, अर्का इन्द्र भए, त्यस्तै गरी इन्द्र बदलिँदै 36 इन्द्र भए। अरे 36 भनेको जान्नुहुन्छ नि, 36 तौँदै छाउ इन्द्र बदली भए। त्यति इन्द्र बदली हुन्जेलसम्म उहाँको आयु सकिएको थिएन अरे। त्यतिखेर आयु कति लामो हुन्छ भन्ने कुरा। र त्यो असंख्यको आयु हो, त्यो असंख्यबाट फेरि घट्दै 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 10 वर्षको आयुमा आयो। अलि छिटै जाऊँ।
10 वर्षबाट बढ्दै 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 यहाँ 10 वर्षबाट बढ्दै गएको असंख्य, असंख्यबाट घट्दै आएको 10 वर्ष, एक राउन्डको एक आयुकल्प पनि भनिन्छ, एक आयुकल्प पनि भनिन्छ, एक अन्तरकल्प पनि भनिन्छ। म्यामाले आयुका पनि भन्छ, अन्तरका पनि भन्छ, आयुकल्प पनि भन्छ, अन्तरकल्प पनि, एक राउन्डको। बुझ्नुभयो नि? हो यस्तै एक राउन्ड, 2 राउन्ड, 3 राउन्ड, 4 राउन्ड गर्दै 64 राउन्ड, 64 राउन्ड पुगेकोलाई एक असंख्य कल्प भन्छ। बुझ्नुभयो नि? हो यस्ता 4 असंख्य कल्पको बल्ल एक महाकल्प हुन्छ। जान्नुभयो नि? हो यो एक महाकल्प, 2 महाकल्प, 1000 महाकल्प, 10,000 महाकल्प, करोड, लाख, लाख, करोड, अरब, खरब, एकका पछि 140वटा शून्य, यिनी महाकल्प। त्यति बित्दाखेरि बल्ल एक असंख्य। बुझ्नुभयो नि? अघिको अनुमान असंख्य, संख्या असंख्य, अनि कल्प असंख्य, बुद्ध असंख्य भनेर असंख्यलाई त्यसरी विभाजन गरिएको पनि पाइन्छ। तर म त्यो मसिनै गरी भन्दिनँ, समयले दिएन। अब जम्मा योगीहरूलाई यहाँ देशना गर्नमा 8 मिनट मात्रै रहेको छ। अहिले भने जति त बुझ्नु भएको छ नि। आजको देशना के देशना अरे? आजको देशना के देशना अरे? शासनको परिचय। है, अघि भनेको के हो? शासनको परिचय। यो शासनलाई भगवानले कसरी ल्याउनु भएको भन्ने कुरालाई भन्नलाई जब यसरी 10 वर्षको आयुबाट यतापट्टि असंख्य, 10 वर्षको आयुबाट असंख्य, असंख्यबाट 10 वर्षमा आउँदाखेरि एक अन्तर्कल्प, यस्ता 64 60 4 अन्तर्कल्पको एक असंख्य कल्प, 4 असंख्य कल्पको एक महाकल्प, त्यस्ता महाकल्प असंख्य अरे। एक महाकल्प, एकका पछि एउटा शून्य हालिदिउँ 10 महाकल्प, 10 का पछि अर्को शून्य थप्ने भने कति भयो? 100 महाकल्प, 100 का पछि अझै एउटा शून्य थपौँ 1000 महाकल्प, 1000 का पछि अझै एउटा शून्य थपौँ लाख होइन, लाख होइन, 10,000, 10,000 महाकल्प, 10,000 महाकल्पदेखि अझै एउटा शून्य थपौँ लाख महाकल्प, लाखका पछि अझै एउटा शून्य थपौँ 10 लाख महाकल्प, 10 लाखका पछि अझै एउटा शून्य थपौँ करोड महाकल्प, करोडका पछि अझै एउटा शून्य थपौँ 10 करोड, 10 करोड महाकल्पका पछि अझै एउटा शून्य थपौँ अरब महाकल्प, अरब महाकल्पका पछि अझै एउटा शून्य थपौँ 10 अरब, 10 अरब महाकल्प पछि एउटा शून्य थपौँ खरब। त्यसरी शून्य थप्दै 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 140वटा शून्य थप्दा कहाँ पुग्यो? असंख्य। कहाँ पुग्यो? त्यस्ता कल्प असंख्य हो। यस्ता असंख्य कतिवटा अरे भगवानले पारमी धारण गर्नुभएको? 4 असंख्य 1 लाख कल्पको बाटो कसरी आउनुभएको भन्ने बुझ्नुभयो नि? अहिले हो यो देशना गर्नलाई भगवानले अहिले यो तमौलाई एउटै बाटोले निर्वाण पुर्याउने धर्म उपदेश गर्नको लागि आउनुभएको बाटो सजिलै होइन, एकछिनको बाटो होइन, एकछिनको बाटो हो त। अहिले तपाईँ हामीलाई एकछिनको बाटोले निर्वाण पुर्याउने बाटो त दिनुभयो उहाँले, तर उहाँ आउनुभएको सजिलै होइन, सजिलै आउनुभएको होइन। पारमी धारण गर्दाखेरि कस्तै शत्रुलाई पनि शत्रु नदेखिकन उहाँले शत्रुलाई पनि उपकार गर्दै आउनुभएको, त्यो पनि बुझ्नुहोला। भगवानले यो शासन सजिलै ल्याउनु भएको होइन। कुनै कुनै बाँदरको राजा भएको भवमा हेर्ने भने एक ब्याधा, ब्याधा भन्ने जान्नुहुन्छ नि, मौसो के हो? एक मौसो ब्याधा शिकार खेल्न जंगल गएको छ। यस्तै अब अहिलेकै मौसममा, यतिखेरको मौसममा जंगल निख्रेको हुन्छ कि बाक्लो हुन्छ? यतिखेर आगो लागिसक्यो, अलि लागेको छैन होला, आगो लाग्ने बेला भयो, घाँसहरू जताततै पुरिएको छ। अनि त्यस्तोमा शिकार खेल्न हिँड्दाखेरि एउटा गहिरो खाल्टो रहेछ, खाल्टो रहेछ, बिचरा घाँसले पुरिएको हुँदाखेरि गमरङ्गै गिरे। एक त जंगलमा बाटो हराएका थिए, केही पाएका थिएनन्, केही प्राणी पनि पाएका थिएनन्। अनि बाटो हराएर घर जाने कता हो कता, यता हो कि उता हो कि उता हो कि फटफटाइराखेका छन्।
ला म बाटो हराएँ जङ्गलमा, अब घर कता हो थाहा नै छैन, अनि यता हो कि उता हो कि गर्दा गर्दै आत्तिएर हिँड्ने हुँदाखेरि खाल्टो देख्न सकेन, डम्मै गिरे गहिरो खाल्टोमा। अनि एक त माथिबाट खसेका, अनि चोट पनि लाग्यो, निस्किने सामर्थ्य छैन, छ त निस्किने सामर्थ्य छैन। ती बाँदरले देखे, बाँदरका राजा, अनि बाँदरले ती मनुष्य गिरेको देखे, अहो बिचरा गिरे, एक त बाटो हराइराखेका छन्, उहाँ परिवारले कति आश गरेका होलान्, उनकी पत्नीले मेरा पति किन आएनन्, छोराछोरीले मेरा पिता किन आएनन्, मैले बचाउनु पर्छ यिनलाई, मैले बचाउनु पर्छ भनेर त्यस्तै गहिरो खाल्टो जस्तोबाट माथि आँगामा लहरो बाँधेर अनि लहरोमा तानेर त्यस्तै मान्छे जस्तै भारी भएको ढुङ्गोलाई बोकेर ट्रेनिङ गरेका लहरामाथिबाट चढ्नलाई गएर पास भयो भनेपछि अनि त्यहाँबाट माथि त्यो लहरो बाँधेर त्यो खाल्टामा लहरो झारेर त्यो लहरोबाट उत्रे ती बाँदरका राजा है पशु उत्रेर ती मौसोलाई, ती सिकारीलाई, लु मेरो ज्यानमाथि चढ बाँदरले। अनि ज्यानमाथि चढ, एउटा मान्छे बस्दिँदाखेरि त्यो बाँदरलाई खपिसक्नुहुन्छ त? अनि त्यही मान्छेलाई कप्प गाँदामा राखेर मलाई बलियो समात है भन्दै त्यो बाँदरले डह्रो तान्दै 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 माथि टुप्पीमा निस्क्यो। निस्केर बाहिर निस्केपछि लौ झर भनेर मान्छे उता राखिदिएर अनि उतापट्टि गएर स्या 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 गलेका छन् नि त, स्या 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 भइरहेको छ एककोरो। अनि एककोरो स्या स्या बिचरालाई पुरा परिश्रम परेछ। अनि त्यो ब्याधाले म त बाँचे, धन्न बाँचे, नभए मर्ने थिए, अब घर जाने कता हो, बाटो पनि देखेको छैन, छोराछोरीले पनि आश गरे होला, अब बाटो खोज्न पर्यो भनेर जुरुक्क उठे। अनि बाटो खोज्न पर्यो, अब रित्तै जान पनि कति भोकायो होला, म पनि पुरै भोकाइसके, मेरा छोराछोरी मेरा परिवार भोकाइसक्यो होला, के लाने, केही पनि पाइन। यसो हेरेर त्यही बाँदरलाई देख्छन्, होइन रित्तै जान भन्दा यहीँ बाँदर भए पनि लिएर जान्छु, यहीँ बाँदर भए पनि लिएर जान्छु भनेर एकैचोटि त्यो बाँदरलाई मार्नको लागि त्यही भएको एउटा ढुङ्गो उठाएर नजिकै छ बाँदर आँखा चिम्म गरेर स्या स्या भइरहेको बेलामा अनि उठाएर चाहिँ ड्याम्मै हिर्काइदिए आफ्नो उपकारी चेजु सिंहलाई, चेजु देख्न त कता हो कता, मारेर लान्छु अरे। त्यो जग्गामा पशु कसलाई देख्ने? ल हेर्नुहोस् है, त्यो बाँदर त्यति ज्ञानी भयो तर त्यो मान्छे त्यति बुझकारी छैन। अनि भन्नरीको रगत चुन थाल्यो, एकनास खुनको धारा बग्यो, झप्पै लाग्ने बित्तिकै एक झप्को त बुट्टामा चढिगयो बाँदर, बुरुक्क गरेर बुट्टामा चढ्यो। यसो हेर्दाखेरि कसले हानेको हो त हेर्दाखेरि त त्यही मान्छेले। एहे, मैले यस्तरी उपकार गर्दा गर्दै पनि अझै मलाई मार्न चाहँदैछ, कस्तो गुण नदेखेको। जे होस् उसले त गुण देखेन, ऊ त अबुझ भयो भने म किन अबुझ हुने? त्यो बाँदरको मनमा है, ऊ त अबुझ भयो तर म किन अबुझ हुने? उसले उपकार देखेन भने म किन रिसाउने? उसले उपकारको बदला अपकार गर्छ भने म बदला लिनेतिर किन लाग्ने? जे होस् यसले मलाई खान खोजेको रहेछ, ठिकै छ, यो शरीर मैले खान दिन्छु, तर अहिले दिन त हुन्न, किन यसले बाटो देखेको छैन। अहिले यो शरीर उसलाई दिने भने बाटो देखेको छैन, यो हराउँछ, घर जान सक्दैन, छोराछोरी कति आत्तिँदा होलान्। त्यसो हुँदा मैले यसलाई बाटो पनि बताइदिन्छु र बल्ल यो शरीर दिन्छु। बाँदरको मनमा है बाटो बताइदिन्छु भनेर एक हाँगोबाट एक हाँगो फर्किँदै फुङ्गाल्दै फर्किँदै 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 रिपिट अझ त्यसले चाहिँ कहाँ भाग्ला र भनेर पछि लागेको छ। त्यो बाँदर भागेको हो त, बाटो बताइदिन। फुलका धारा चुहेका छन् एकनास, एउटा बुट्टाबाट एउटा फर्किँदै फुङ्गाल्दै फुङ्गाल्दै गएको छ, मान्छे कहाँ भाग्ला भनेर मान्छे पनि पछि पछि लागेको छ। दगुरेछ खेदैछ उसले, बाँदर पनि एकनास गएको छ। जब ठिक्क उसको घर जाने बाटामा निस्किँदाखेरि बुट्टाबाट फुत्रुक्कै तल झरिदियो, एकचोटि बुट्टाबाट फाला हानिदियो, लु खा, मलाई खा भनेर। अनि त्यहाँबाट कहाँ भाग्न पाउतिस् र भनेर लिएर जान्छ त्यही बाँदर। अनि घर लगेर छोराछोरीको साथमा पकाएर खान्छ। हेर्नुहोस् है, बाँदर त्यहाँबाट मृत्यु पश्चात देवलोक जान्छ। त्यो व्यक्ति त्यहाँबाट मरिसकेपछि नरक गिर्छ, अविची नरक। अविची नरकबाट त्यसो गर्दै भोग्दै भोग्दै अहिले भगवानको शासनमा त्यो व्यक्ति देवदत्त हो। त्यतिखेरका बाँदर अहिलेका सम्मा सम्बुद्ध भगवान। हेर्नुहोस् है, पशु भएको भवमा पनि उहाँले त्यति उपकार गरेर आउनुभएको, किन? बुद्धत्व ज्ञान प्राप्तको लागि। आफ्नो शरीरको केही परवाह नराखिकन मैले जति कष्ट सहन पर्ने म सहन्छु, तर यी प्राणीहरूलाई मैले कल्याण गरेरै छोड्छु, मैले बचाउँछु, मुक्तिको मार्ग देखाउँछु, मुक्तिको मार्गमा टेकाउँछु, मुक्तिको मार्गमा डोराउँछु भन्दै पशु भएको भवमा त्यति उपकार गर्दा गर्दै आफूलाई उल्टो अपकार गर्दाखेरि मार्दाखेरि पनि अझै पनि करुणा राखेर शरीरै पनि दान गर्दै त्यो बाटोबाट आउनुभएको एक दिन हो, एक जन्म हो त चार असंख्य एक्ला कल्प। तपाईँ हामीले एक दिन दुई दिन त एउटा उपकार गर्न सकिएला, धेरै दिन भने आफू पनि सानो कुरामा पनि झिझिन पुगिन्छ। अहिले हेर्नुहोस् त, बोधिसत्वमा झिझिने भन्ने छैन, छ त? नझिझिकन त्यति पारमी धारण गरेर बल्ल अहिले आखिरीको यो भद्रकल्प चार बुद्धको पालामा अहिले गौतम बुद्ध भएर प्रख्यात हुनुभयो। जब सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरिसकेपछि एहे निर्वाण जाने बाटो त यहाँबाट रहेछ नि, बाटो त सजिलै रहेछ, सजिलै रहेछ। जनताले यो बाटो बुझ्यो भने आचरण गर्यो भने निर्वाण पुग्छन् भनेर जनताले बुझ्न सजिलोको लागि भगवानले बाटो बताइदिनु भयो। र ती बाटो कसरी बताइदिनु भयो भन्ने कुरा, बाटो कस्तो प्रकारले बताउनु भयो भन्ने कुरा चाहिँ फेरि फेरि भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पूरा भएकोले गर्दा आजको देशनालाई यही नै समाप्त गर्दछु।